नमस्कार साथीहरू, म निर्मला बस्नेत, मोटिभेसनल एन्टरप्रेनरको प्रस्तोता। आज हामी यो चैतको 15 गतेको दिन भएको घटनाको मूल्याङ्कन गर्नलाई चाहिँ जडीबुटी प्रसुति केन्द्रमा हामी गएका थियौँ। त्यहाँ चाहिँ राष्ट्रिय महिला आयोगको माननीय अध्यक्षज्यू श्री कमला पराजुलीज्यूको नेतृत्वमा हामी अनुगमनको क्रममा चाहिँ त्यहाँ पुगेका थियौँ। त्यहाँ चाहिँ धेरैजना महिला श्रमिकहरू भएको हुनाले र उनीहरूको अवस्था के कस्तो छ, उनीहरूको अहिलेको मानसिक स्थिति के छ भनेर हामी चाहिँ एउटा ढाडस दिने हिसाबले त्यहाँ पुगेका थियौँ। अब त्यो घर मात्रै नभइकन, त्यहाँको भवन मात्रै नभइकन भित्रका सामानहरू सबै अहिले जलेर छेदविच्छेद भएका छन्। 15 गतेको जुन आतङ्ककारीहरूको आगजनी तोडफोडको स्थितिले गर्दाखेरि जीवनमा गम्भीर प्रभाव पारेको छ मानिस, विशेष गरी महिला श्रमिकको लागि त एकदमै दुःखको कुरा छ। यो आन्दोलनले चाहिँ यो उद्योग र व्यापारलाई असर पारेको छ, जसका कारण हजारौँ महिला अथवा हजारौँ भन्नाले यो नेपाल अधिराज्यभरिका महिला श्रमिकहरू चाहिँ बेरोजगार भएका छन्। रोजगारी गुमाउँदा परिवारको आर्थिक अवस्था पनि उनीहरूको लागि चाहिँ एकदमै प्रभावित भएको छ। धेरै महिलाहरू जसले खाना बच्चाहरूको हेरचाह गर्नुपर्ने र उनीहरू अझै पीडित भएका पनि देखिन्छन्। हामी सबैलाई यो विचार गर्न आवश्यक छ कि यस्ता सङ्कटपूर्ण समयमा महिलाहरूलाई कसरी समर्थन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ राष्ट्रिय महिला आयोगको टोली त्यहाँ घटनास्थलमा पुगेको थियो। अब यहाँ चाहिँ हेर्दाखेरि एकदमै गाडीहरू जलेर छेदविच्छेद भएका, बाइकहरू यस्तै गाडीहरू चाहिँ नि दर्जनौँभन्दा बेसी गाडीहरू चाहिँ त्यहाँ जलेर छेदविच्छेद भएका छन्। भवन त्यस्तै झ्यालहरू काहीँ भित्र पनि भर्खरै कन्सार उभिएर यसो कोठाहरू रेडी बनाएर त्यहाँको स्टाफहरू चाहिँ बस्न थाल्नु भएको छ यति बेला। नभएदेखि चाहिँ त्यहाँ सिसै सिसा छ। साँच्चै भन्यो भने साधारण त नरम खालको जुत्ता लाएर पनि जान नहुने छ, एकदमै सिसा कराप कराप देख्दा पनि फुट्ने, त्यो खुट्टैमा आएर छेडौँला जस्तो गर्छ। वातावरणै अहिले त यसै पनि काठमाडौँको वातावरण एकदमै नराम्रो छ। त्यसकारण पनि जडीबुटीको स्थिति चाहिँ यति बेला एकदम भयावह लाग्यो। हामी चाहिँ नि त्यहाँका महिला श्रमिकहरूलाई केही परामर्श पनि दियौँ, तपाईँहरू नआत्तिनु, हाम्रो सरकारलाई र पहल गर्ने कुरा चाहिँ राष्ट्रिय महिला आयोगले यसमा पहल गर्नेछ भनेर माननीय अध्यक्ष श्री कमला पराजुलीज्यूले पनि उहाँलाई चाहिँ केही सामाजिक भन्नाले पनि अब मोटिभेसन टाइपको अथवा परामर्श जस्तो दिनुभएको छ।
भित्रै कति पीडा भन्थे, झन् पीडा, झन् पीडामाथि पीडै भयो हो।
त्यस्तै त्यहाँको स्टाफहरूको पनि अब के हुने हो, हामीले हाम्रो यो रोजीरोटी नै खोसियो जस्तो, अब फेरि यो कन्टिन्यू हुन्छ कि हुँदैन अथवा यो कम्पनी चल्छ कि चल्दैन भन्ने कुरामा पनि उहाँहरू चिन्तित हुनुहुन्थ्यो। यसरी घटनाको दृश्य हेर्दाखेरि एकदम कहाली लाग्दो, त्यहाँका ल्याबहरू, त्यसपछि त्यहाँका अफिसहरू सबै फुटेर ध्वस्त भएका छन्। आगलागी भएर लाइन छैन त्यो भवनमा यति बेला, अन्धकार छ। हामीले नि त्यहाँ मोबाइल बालेर चाहिँ त्यो भित्रको दृश्यहरू हामीले चाहिँ कैद गरेका थियौँ। यस्तो स्थिति भएको छ कि त्यहाँ अब त्यो कुरै छैन कि त्यस्तो खालको चाहिँ नि यो अब कसरी यस्तो भयो। अब शान्ति एकदमै सभ्य शैली बनाउने, शान्ति जुलुस निकाल्ने भनेर चाहिँ त्यस्तो निर्देशन भएको जस्तो लाग्छ। तर आज अब यस्ता घटना त कति छन् कति, हामी चाहिँ महिला आयोग भएको हुनाले महिलाका समस्याहरू के कस्ता छन् त भनेर बुझ्न गएका थियौँ। बुझ्ने क्रममा चाहिँ कोही प्रेग्नेन्ट ड्यु डेटहरू आइरहेका, कोही साना बच्चाहरू भइरहेका, एकदम सुर्ताले चौरीमा बसेर शोक एउटा लाग्छ कि त्यहाँ कुनै त्यो घरमा केही भइरहेको छ र बाहिर शोक मनाएको जस्तो दृश्य चाहिँ थियो।